हेलो गाइस, र फेरि पनि तपाईँहरूलाई मेरो भ्लगमा स्वागत छ गाइस। र अहिले भने चाहिँ म बिहान 7:30 बजी चाहिँ निक्लिसकेँ रुमबाट है। र गाडी स्टार्ट गर्नु म गाडीमा आएँ गाइस है। र गेस्टलाई मैले 8:30को टाइम दिएको थिएँ। र गाइस म अब गएर भाजरा स्ट्यान्डमा गाडी पार्किङमा लगाएँ। र गेस्टलाई पर्खिँदा पर्खिँदा गाइस 9:30 भयो, एकदम 10 बजी चाहिँ गेस्ट आइपुगेको थियो गाइस है। र एक गाडी चाहिँ अघि आइसकेको थियो र गाइस एउटा गाडी अहिले भर्खर आउँदैछ। र अघिको मैले गेस्टहरूलाई र आदिलाई मैले गाडीभित्र चढाइसकेको थिएँ। र अहिले भने चाहिँ हाम्रो गाडीमा गाइस लगेजहरू बाँधेर एकदम जानु लागि चाहिँ हाम्रो गाडी रेडी भइसकेको छ। र गेस्टलाई पनि मैले गाडीमा हालेर अब हामी गाइस भाजरा स्ट्यान्डबाट बाहिर निस्किन आँटेको छौँ। र पार्किङ सार्किङ दिएर हामी बाहिर निस्किँदै थियौँ। जुन चाहिँ गाइस मैले गाडी चाहिँ राखेको थिएँ लाचुङ स्ट्यान्डमा, हिजो मैले तिराएको थिएँ छाङ्गु जाँदाखेरि। र त्यहाँनिर मलाई अचानक 100 रुपियाँ पिकअप लाग्छ भनेर मलाई भन्यो है। र मैले अहिलेसम्म चाहिँ गाइस यत्रो वर्ष भयो त्यहाँबाट निकालेको मैले टुरिस्ट है, आफ्नै टुरिस्ट हो। र त्यहाँबाट चाहिँ कहिले मैले पिकअपको तिरिनँ गाइस है पैसा। र आज चाहिँ अचानक मलाई पिकअपको पैसा माग्यो र कुरा एकदम लामो छ गाइस है। र अब मेरोमा भिडियो पनि छ गाइस है। र अब कतिजनाले पिकअप त्यहाँबाट दिनुभएको छ र को कसलाई मागेको छ अब तपाईँले कमेन्ट सेक्सनमा बताइदिनुहोस् है गाइस है। किनभने गाइस पार्किङ बाइक चाहिँ हामीले त्यहाँबाट चाहिँ अहिलेसम्म पिकअपको पैसा तिरेको छैन र कसैले गल्तीले पनि त्यहाँनिर तिर्नु भएको छ भने बताइदिनु होला है। किनभने नयाँ हो भने त हामीलाई याद छैन, तर पहिल्यैदेखिको दिइरहेको छ सबैले भन्दाखेरि चाहिँ मैले पनि दिइनँ। किनभने गाइस जब मैले भिडियो बनाएको देखेँ है उसले, त्यतिखेर मलाई उसले पैसा पनि थाप्नु मानेन है। एकदम मैले पार्किङभरि फर्काइदिएँ उसले मलाई है, पैसा पनि थाप्नु मानेन, तपाईँले भिडियो किन बनाएको त्यस्तो त्यस्तो भनेर भन्यो गाइस है। मैले गाइस त्यहीँ वरिपरि ड्राइभरलाई सोद्धा कसैले पनि अहिलेसम्म त पिकअप हामीले एनजिबी जाओस् जतासुकै जाओस् पिकअपको त हामीले दिएको छैन, पार्किङ मात्रै हो भनेर भन्ने सुने है। र गाइस अब यसरी हामीले फिजुल खर्च फिजुल पैसाहरू चाहिँ गाइस हामीले दिँदै हिँड्नु हुँदैन है। र म त्यति भन्दै त्यहाँबाट बाहिर निस्किएँ है। र गाइस उसले मेरो गाडीको फोटो पनि खिचेको छ है। र अब गाइस म त अब एनजिपी गएको हो है, मेरो एकदम ढिलो पनि भइसकेको थियो, त्यहाँबाट निक्लिँदा 11:30 भयो है। र अहिले आएर चाहिँ यहाँ होटल आदित्यमा आएर खानासाना खाएर हामी गाइस त्यहाँबाट निस्किसकेको थियौँ है। र बाटोमा अझै एकदम खुल्ला खुल्ला भेटेको थियो, यहाँ काली मन्दिरको त्यहाँ मात्रै अलिकति गाडी ठोकेको रहेछ गाइस, आर्टिगा र भ्यान। र त्यो जाम एकछिन भेटेर हामी त्यहाँबाट निस्क्यौँ गाइस है। र रेलगेटमा पनि जाम लागेको थिएन आज चाहिँ। र अहिले भने चाहिँ गाइस हाम्रो घडीमा चाहिँ 3 बजिसकेको छ गाइस है। र यताउता खानासाना खाँदा ढिलो भइहाल्यो र एकदम चाँडै मात्रामा गाइस हामी सालुगाडा पनि इन्टर गर्दैछौँ। एकदम बाटो खुल्ला थियो गाइस है। र अहिले भने चाहिँ म सालुगाडाबाट चाहिँ यहाँबाट सर्टकट पक्रिन्छ हाम्रो एनजिपी जानु लागि, सिधै पर इस्टर्न बाइपास निस्किन्छ गाइस है। र इस्टर्न बाइपास छेउमा आइपुगेर गाइस मेरो गाडीको एक्सिलेटर के भन्छ चट्टै छुटेर गयो है। गाडी एकदम रोड बिचमै साइड लाग्यो है गाइस। लक राम्रो थियो, ग्यारेज पनि छेउमै रहेछ। र मैले फिटरलाई पक्रेर ल्याएर गाडी देखाएँ है। र एकदम जोड्दा पनि नहुने खालको पाराले छुटेको रहेछ, एक्सिलेटरको पेडलमै छुटेको थियो गाइस है। र एक्सिलेटर केबल खोल्नु थालेँ र पल्लोपट्टि भाइजीलाई मैले पार्ट्स सोधेको थिएँ, खोलेर ल्याउनु स्याम्पल भनेर मलाई भनेको थियो। र स्याम्पल खोलेर लाँदा त गाइस मेरो एक्सिलेटर केबल त एकदम मिल्दै मिलेन, मैले अर्को गाडी बोलाउनु कर लाग्यो। र मैले प्रज्ञानलाई बोलाएको थिएँ गाइस है। र त्यो आएर मेरो टुरिस्टलाई मैले एनजिबी पठाइदिएँ त्यो गाडीमा, किनभने ट्रेन लेट हुनसक्छ, किन रिस्क लिनु भनेर मैले प्रज्ञानलाई बोलाएर त्यहाँबाट पठाइदिएँ। किनभने पार्ट्स पनि प्रज्ञानले ल्याइदिँदै थियो बन्सल अटोबाट, किनभने यहाँ त पार्ट्स पाएन, पार्ट्स पाएको भए त मै पुऱ्याउनु भ्याइहाल्थेँ, 15 मिनट पनि लाग्थेन गाइस फिटिङ गर्नु लागि है। र पार्ट्सले गर्दा अड्केकोले गर्दाखेरि प्रज्ञान जानु कर लाग्यो र प्रज्ञानलाई बाई भनेर हामी त्यहाँ गाडी बनाउनु थाल्यौँ गाइस है। र एक्सिलेटर केबल फेर्नु त गाइस एकदम 5-10 मिनट पनि लागेन हाम्रो है। र एक्सिलेटर केबल फेरेर म र साथी चाहिँ लाग्यौँ आफ्नो रुमतर्फ। र गाइस आज भने चाहिँ my day was very bad है, आज एकदम ब्याड लक, बिहानदेखि ब्याड लक, स्ट्यान्डदेखिको ब्याड लक। यहीँ एनजिबी पुग्ने बेलामा गाडीको पनि एक्सिलेटर चुटिनु परेको र केही छैन गाइस, यस्तो कोही बेला हुन्छ, मेसिनेरी चिज हो। र गाइस पर्सि भने चाहिँ हाम्रो एकदम 5वटा गाडीको टुर छ गाइस, साथीहरूसँग एकदम मजा आउँछ र भेट्नेछ फेरि पनि नेक्स्ट भ्लगमा।